अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष आग्रह गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा प्रधानमन्त्री कार्कीले राष्ट्रको भविष्य स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि निर्वाचनमा सहभागी भएर सफल पार्न आग्रह गर्नुभएको हो। प्रशासनिक काम कारबाहीबाट अलग भएर पूरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेक अन्य मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाएको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको जानकारी गराउनु भएको थियो। छलफलपछि कांग्रेस सभापति देउवाले सबै दलहरू चुनावमा जान तयार रहेको तर चुनावको वातावरण अझै नबनेकाले यसमा ध्यान दिन सुझाव दिएको बताउनुभयो।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
एमाले पनि तयार।
त्यो तयार किन जान तयार छैन? ठिक छ, ठिक छ।
छलफलका क्रममा देउवा र प्रचण्डले पार्टीले निर्वाचनको तयारी गरिरहेको बताउनु भएको थियो भने एमाले अध्यक्ष ओलीले अझै पनि विभिन्न चुनौती रहेकाले निष्पक्ष भयरहित रूपमा निर्वाचनको वातावरण बनाउन सुझाव दिनुभएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री र शीर्ष नेताहरूबीच चुनावमा जाने सहमति भएको उहाँले बताउनुभयो।
अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
उहाँले तोकिएको समयमा नै निर्वाचन हुने भन्दै कुनै आशंका नगर्न आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड़ दिएका थिए। बैठकपछि कांग्रेस नेता मिन विश्वकर्माले यस अघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभयो। पुष 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उहाँले बताउनुभयो।
किनभने त्यसले क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नु पर्थ्यो। आज हामी 12 गते छौँ, अहिलेसम्म क्रियाशील सदस्यताको इन्ट्री सम्पन्न भइसकेको छैन। त क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएको कारणले गर्दा प्रारम्भिक मतदाता नै स्पष्ट नभइसकेपछि अरू कार्यतालिका स्वतः प्रभावित हुने भएको हुनाले अर्को तालिका कसरी सार्वजनिक गर्ने भन्ने बारेमा छलफल चलिराखेको छ। हामी यकिन गरेर एउटा टुङ्गोमा पुग्न सकेका छैनौँ। मलाई विश्वास छ सबै नेताहरूसँगको छलफल परामर्शबाट हामी एउटा फेरि साझा तालिका र त्यो व्यवहारिक कार्यतालिका सार्वजनिक गर्छौँ। होइन, विशेष महाधिवेशन भनेको चाहिँ छिटै महाधिवेशन गरौँ भन्ने साथीहरूको हो। सिङ्गो पार्टी नै समयमै महाधिवेशन गर्नका लागि पदावली थप गरेको पनि छैन।
उहाँले वडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विदेशी हस्तक्षेप बढ्दा मुलुकको अस्तित्व नै संकटमा रहेकाले नवीनतम समझदारी आवश्यक रहेको बताउनु भएको छ।
आइतबार विराटनगरमा पार्टी स्तरीय जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङदेनले मुलुक भू राजनैतिक द्वन्द्वमा फसिसकेकाले विदेशी हस्तक्षेप रोक्न पनि पूर्व राजा, राजनैतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको बताउनु भएको हो। उहाँले राजनैतिक निकासका लागि फागुन 21 गतेको निर्वाचन अघि नै गोलमेच सम्मेलन गरेर समस्याको निकास निकाल्नु उपयुक्त हुने बताउनुभयो। वर्तमान व्यवस्थाकै आधारमा निर्वाचन भएपछि पनि द्वन्द्व कायम रहने उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले जेनजी आन्दोलनको माग सम्बोधन नभएसम्म निर्वाचनको औचित्य पुष्टि नहुने भएकाले भ्रष्टाचार नियन्त्रण र सुशासन जनताको माग भएको जिकिर गर्नुभयो।
देशलाई जिताउनको लागि, देशलाई जोगाउनको लागि अब यो देशमा नयाँ सम्झौता नगरिकन कुनै अर्को बाटो छैन। त्यसैले हामीले यो 23-24 गतेको घटना लगत्तै आफ्नो धारणा सार्वजनिक गरेका छौँ। अब देशलाई दीर्घकालीन द्वन्द्वमा जान रोक्न, देशलाई गृहयुद्धमा जानबाट रोक्न अब सबै शक्तिको बीचमा नयाँ समझदारी जरुरी छ। देशको राजनीतिलाई अन्त्य गरेर राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी गर्ने र यो देशमा कसैले पनि पाखा परेको महसुस नगर्ने गरी नयाँ सम्झौता गरेर नयाँ बाटोबाट मौलिक व्यवस्था निर्माण गरेर देशलाई अगाडि लानुपर्छ।
अधिवेशनमा अन्य नेताहरूले पार्टीमा युवाहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन सुनिश्चित गर्न माग गर्दै स्मरण पत्र बुझाएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन अभियानका नेतृत्वकर्ता मध्येका नेता देवराज चालिसेको अगुवाईमा स्मरण पत्र बुझाइएको हो। विशेष महाधिवेशन प्रस्ताव दर्ता भएको मितिले 3 महिनाभित्र गर्नै पर्ने बाध्यता रहेको पक्षधरले स्मरण पत्रमा उल्लेख गरेको छ। उक्त अवधिमा नियमित नभए विशेष महाधिवेशन गर्नै पर्नेमा उनीहरूले जोड दिएका छन्। स्मरण पत्र बुझ्दै महामन्त्री गगन कुमार थापाले जारी कार्य सम्पादन समितिको बैठकमा यो विषयलाई जानकारी गराउने बताउनुभयो। उहाँले विधान नमान्ने सुविधा कसैलाई नरहेको बताउँदै विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको प्रतिक्रिया दिनुभयो। महामन्त्री थापाले महाधिवेशन पुष मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा अब कांग्रेसको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारी भएको समेत उल्लेख गर्नुभयो।
जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ।
त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विधान अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले विधानमा भएको व्यवस्थालाई पालना गर्ने सबैको कर्तव्य अनुसार सबै चल्नुपर्ने भएकाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
14औं महाधिवेशनका 54.58% हस्ताक्षर सहित 29 असोजमा निवेदन पेश गरिएको थियो। महाधिवेशन र समानुपातिकको बन्द सूचीको विषयमा छलफल गर्न बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारीका बारेमा सुरक्षा निकायसँग जानकारी लिएको छ। आइतबार आयोगमा बसेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा आयोगले निर्वाचनको सुरक्षाको विषयमा जानकारी लिएको हो।
बैठकमा राष्ट्रिय सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि भइरहेको तयारीका बारेमा सबै सुरक्षा निकायले जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको आइतबारको बैठक राष्ट्रिय सभा निर्वाचनको सुरक्षा मात्रै केन्द्रित रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारवाला लगायतको सुझावका आधारमा आचार संहिता स्वीकृत गरेको जानकारी दिनुभयो। आचार संहिता लागू हुने मिति भने केही दिनमा सार्वजनिक गरिने उहाँको भनाइ छ। उहाँले आचार संहितालाई सबैले पालना गरेर निष्पक्ष, स्वच्छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो।
यसमा प्रमुख र नेपाली सेनाको प्रतिनिधि समेत हुनुहुन्छ। त्यसको चाहिँ सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा आज निर्वाचन सुरक्षा समिति, उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको छ। यसले आसन्न राष्ट्रिय सभा सुरक्षा, राष्ट्रिय सभाको निर्वाचन जुन छ त्यसको सुरक्षालाई लिएर केही विषयमा छलफल गरेको छ र यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा सबै निकायको तर्फबाट एउटा साझा कमिटमेन्ट आएको छ र हामी हरेक दिन पटक पटक फरक फरक दिनमा फरक फरक एजेन्डासहित सुरक्षा समितिको बैठक बस्छौँ र आजको बैठक चाहिँ राष्ट्रिय सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा, मर्यादित रूपमा र भयरहित रूपमा सम्पन्न गर्ने हिसाबले छलफल गरेर सबै निकायबाट यसलाई शान्तिपूर्ण बनाउने सन्दर्भमा सबैको योगदान रहने गरी साझा प्रतिबद्धताका साथ यो बैठक सकिएको छ।
आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्याका आधारमा दलहरू खर्चको सीमामा रहनुपर्ने पनि आचार संहितामा उल्लेख छ। दल, उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताले विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाउने, एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी अर्को दल वा उम्मेद्वारले प्रयोग गर्न नपाउने लगायतका विषय आचार संहितामा उल्लेख गरिएको छ। रौतहटको ईशनाथ नगरपालिकाका योद्धा एवं समाजसेवी कुमार सिंहको विशेष पहल र नेपाल भारत मैत्री संघको सहकार्यमा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। सो निशुल्क आँखा शिविर कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल भारत मैत्री संघका अध्यक्ष शैलेन्द्र मोहन झाले एक दिने निशुल्क शिविर पर्याप्त नभएको तर आँखा संरक्षण र चेतनाका लागि दूर दराजका सेवाग्राहीलाई शिविर महत्वपूर्ण हुने बताउनु भएको छ। नेपाल भारत मैत्री संघले आफ्नो स्थापना कालदेखि नै निशुल्क आँखा शिविरको रूपमा काम गर्दै आएको स्मरण गराउनु भएको थियो।
विधायक श्री राणा रणधीर सिंह जी, उनके साथ आए हुए मुन्ना शाही जी, सुरेंद्र सिंह जी, अशोक जी।
त्यसैगरी कार्यक्रमका विशेष अतिथि पूर्व मन्त्री तथा बिहार विधानसभाका सदस्य लवराजा सिंहले नेपाल भारतको सम्बन्ध पुरानो सम्बन्ध भएकाले दुवै देशले भरपूर फाइदा उठाउनु पर्ने बताउनु भएको छ। धार्मिक, सांस्कृतिक, भाषिक रूपमा पनि नेपाल भारत बीचको सम्बन्ध एउटै विषयमा मात्र व्याख्या गर्न नसकिने उहाँको तर्क थियो।
रोटी का भी संबंध है और ये संबंध आज का नहीं है, ये संबंध बहुत ही चिर पुरातन काल से है। और इसलिए नेपाल आना मुझे लगता है कि इतने बगल में रहते हुए भी, मैं इसलिए भी आज आपको विशेष रूप से धन्यवाद दे रहा हूं कि मैं तो बिल्कुल बगल में ही हूं, लेकिन नेपाल की धरती पर आकर नेपाल की धरती को प्रणाम करने का सौभाग्य नहीं हुआ, वो आपके प्रयास से आने का अवसर हुआ और नेपाल की इस पावन धरती को भी प्रणाम करने का अवसर हुआ। और इतने अच्छे मौके से मैं समझ सकता हूं कि आप सब, आपके यहाँ के पुलिस के कप्तान साहब भी आए थे, SDM साहब बैठे हैं, आपकी मेयर साहिबा आदरणीय कौशल्या जी हैं, और शैलेंद्र मोहन झा जी तो लगातार इस काम में लगे ही रहते हैं।
कार्यक्रममा पूर्व अर्थमन्त्री तथा मध्य प्रदेश सभाका सदस्य सुनिल यादव, नगर प्रमुख कौशिल्या देवी, प्रमुख जिल्ला अधिकारी तथा सरकारी निकायका जिल्ला स्तरीय उच्च कर्मचारी, स्थानीय जनप्रतिनिधिका साथै स्थानीयहरूको उल्लेखनीय सहभागिता थियो। शिविरलाई नेपाल नेत्रज्योति संघको विशेष सहयोग रहेको थियो। शिविरमा 319 जना पुरुष र 223 जना महिलाले आँखा जाँच गराएका थिए। तीमध्येबाट 156 जनालाई औषधि वितरण गरिएको थियो भने 156 जनालाई चस्मा वितरण गरिएको थियो। शिविरमा आँखा जाँच गर्दा 127 जनाको आँखाको शल्यक्रिया गर्नुपर्ने देखिएको आयोजकले जनाएको छ। कार्यक्रमको अध्यक्षता नेपाल भारत मैत्री संघ रौतहटका जिल्ला अध्यक्ष ग्रीष्मनन्दन कुमार सिंहले गर्नुभएको थियो। आउँदो प्रतिनिधि सभा चुनावमा सहभागी हुने मतदाताको संख्या 9,15,119 जनाले बढेको छ, जसमा 5,22,552 पुरुष र 3,92,552 महिला छन्। प्रतिनिधि सभा सदस्य चुनावमा जम्मा 1,89,03,689 जना मतदाताले भाग लिने भएका छन्। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्दै 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 मतदाता चुनावमा सहभागी हुने जनाएको छ। मतदाताले नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा प्रकाशन गरिएको छ। आयोगका अनुसार आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकको विवरणलाई समेत अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदातालाई मतदान गर्नका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। यो चुनावमा 2079 सालको कुल मतदान स्थलको संख्या भन्दा 75 वटा बढी निर्धारण गरिएको छ। कुल मतदान केन्द्रको संख्या 885 बढेको छ। मोरङमा प्रहरीले हवाई फायर गरेर शनिबार राति गाँजाको ओसार पसार एवं कारोबारमा संलग्न दुईजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले गोली चलाएर 330 किलो गाँजा सहित दुईजना भारतीयलाई पक्राउ गरेको हो। गाँजा ओसार पसार एवं कारोबारमा संलग्नलाई नियन्त्रणमा लिने क्रममा नेपाल भारत सीमा क्षेत्र नजिक जहदा गाउँपालिका 2 तारीगामा प्रहरीले राति 10:30 बजेतिर हवाई फायर गरेको थियो। नेपालबाट भारततर्फ गाँजा ओसार पसार भइरहेको सूचना प्राप्त हुन साथ नियन्त्रणमा लिन मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले जिल्ला प्रहरी कार्यालय मोरङका इन्सपेक्टर सरोज खनालको नेतृत्वमा टोली परिचालन गर्नुभएको थियो। खनाल नेतृत्वको टोली पुग्दा टाउकोमा गाँजाको बोरा राखेर भारततिर ओसार पसार गर्ने काम भइरहेको थियो। ओसार पसारमा संलग्नहरू प्रहरीलाई देख्न साथ गाँजाको बोरा फालेर फरार भएका थिए। त्यसक्रममा प्रहरीले ठूलो चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेको थियो। प्रहरीले गोली चलाएर गाँजा ओसार पसारमा संलग्न भारतको अररिया चन्दा मोहनका 24 वर्षीय अबुल हसन र 30 वर्षीय सोहेल खानलाई पक्राउ गरेको छ। दुवैजनालाई पक्राउ गरेर बरामद भएको गाँजा सहित जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। दुवैजना विरुद्ध लागू औषध ऐन अन्तर्गतको मुद्दा चलाउने प्रहरीको तयारी छ। कोशी राजमार्ग अन्तर्गत संखुवासभाको खाँदबारी तुमलिङटार सड़क खण्डमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु र दुईजना घाइते भएका छन्। शनिबार साँझ दुई मोटरसाइकल एक आपसमा ठोक्किँदा खाँदबारी नगरपालिका 9 तुमलिङटारका 45 वर्षीय धनबहादुर सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। खाँदबारी तुमलिङटार सड़कमा सभा खोलाबाट तुमलिङटारतर्फ छुटेको को 18 प 7176 नम्बरको मोटरसाइकल र तुमलिङटारबाट सभा खोलातर्फ गइरहेको प्रदेश 1 02 043 प 2277 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते को 18 प 7176 नम्बरका मोटरसाइकलमा पछाडि सवार सुनारको उपचारका क्रममा मनोकामना सामुदायिक अस्पतालमा मृत्यु भएको हो।
खाँदबारी नौका मोटरसाइकल चालक 48 वर्षीय चक्रबहादुर सुनार र धनकुटाको छथर जोरपाटी गाउँपालिका 3 का 55 वर्षीय यज्ञबहादुर श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संवैधानिक रूपमा सुनिश्चित राजनीतिक प्रतिनिधित्वलाई कमजोर पारिएको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट निवेदन दायर भएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चम्लागाई, संघका पूर्व अध्यक्ष तथा पूर्व सांसद प्रकाश पन्थ सहित अपाङ्गता अधिकार कर्मीहरूले वरिष्ठ अधिवक्ता सीताराम केसीको कानूनी सहायतामा सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। निवेदकहरूले सरकारले हालै अध्यादेश मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को अनुसूची 1 संशोधन गर्दा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको स्पष्ट, बाध्यकारी र अनिवार्य प्रतिनिधित्व सुनिश्चित नगरेको दावी गरेका छन्। यो संशोधनले नेपालको संविधानको धारा 84 को 3 अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धिको धारा 29 तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 11 र 12 को उल्लङ्घन गरेको उनीहरूको तर्क छ। जबरजस्ती करणी उद्योग मुद्दामा फरार रहेका दुईजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालका अनुसार नवाजपुर गाउँपालिका 3 जगतपुर स्थित आँप बगैँचाका 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवले एक युवतीलाई जबरजस्ती करणी गरी फरार भएका थिए। सूचना अधिकारी पालले घटनापछि मानसिक तनावका कारण पीडितले 4 महिनापछि गत वैशाख 2 गते आफ्नै घर सल्काई आत्महत्या गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनालाई गम्भीरतापूर्वक लिँदै प्रहरीले फरार प्रतिवादीको खोज तलास तीव्र बनाएको थियो। खोज तलासका क्रममा फरार प्रतिवादी भारतका विभिन्न स्थानमा लुकी छिपी बस्दै आएको सूचनाका आधारमा यही पुष 9 गते इलाका प्रहरी कार्यालय महेशपुर पाटार सिराहाबाट खटिएको प्रहरी टोलीले नेपाल भारत सीमा नजिक नवाजपुर गाउँपालिका 3 झापडीबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक पालले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय महेशपुर पाटारमा राखी थप अनुसन्धान सुरु गरिएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा 10,70,680 थान स्मार्टफोन आयात भएका छन्। भन्सार विभागका अनुसार 5 महिनामा 19 अर्ब 13 करोड रुपैयाँ बराबरको स्मार्टफोन नेपाल भित्रिएका हुन्। यसबाट सरकारले 3 अर्ब 56 करोड रुपैयाँ भन्सार महसुल संकलन गरेको छ। 5 महिनामा सर्वाधिक स्मार्टफोन चीनबाट आयात भएको छ। 15 अर्ब रुपैयाँका 9 लाख थान बढी स्मार्टफोन चीनबाट नेपाल भित्रिएको विभागले जनाएको छ। त्यसपछि भारतबाट 3 अर्ब 87 करोड रुपैयाँका 1,62,247 थान स्मार्टफोन भित्रिएको देखिन्छ। कतारबाट 5 महिनामा 1 करोड 25 लाख रुपैयाँको 604 थान स्मार्टफोन आयात भएको छ। युएईबाट 4 करोड 88 लाखका 512 थान स्मार्टफोन नेपाल भित्रिएका छन्। 5 महिनामा अमेरिकाबाट 5 करोडका 444 थान फोन आएका छन्। त्यसैगरी अस्ट्रेलियाबाट 3 करोड 30 लाखका 278 थान स्मार्टफोन भित्रिएको देखिन्छ। जापानबाट 3 करोड 22 लाख रुपैयाँका 414 थान र दक्षिण कोरियाबाट 1 करोड 16 लाखका 166 थान स्मार्टफोन भित्रिएका छन्। नेपालमा मोबाइल सेवाको पहुँच तीव्र गतिमा विस्तार हुँदै गएको छ। दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले नेपाली बजारमा 4.25 करोड भन्दा धेरै मोबाइल प्रयोगकर्ता रहेको देखाएको छ। मुलुकको मोबाइल पेनिट्रेसन दर 136.63% पुगेको छ। यसले नेपालमा कुल जनसंख्याभन्दा मोबाइल ग्राहक संख्या उल्लेख्य रूपमा बढिरहेको संकेत गरेको छ। दोहोरो सेवा लिने ग्राहक गणना हुने हुँदा यो संख्या जनसंख्याभन्दा धेरै भएको हो।
तथ्याङ्क अनुसार नेपाल टेलिकम र एनसेल जस्ता प्रमुख सेवा प्रदायक मार्फत 4 करोड़ भन्दा बढी मोबाइल ग्राहक सक्रिय छन्। जीएसएम प्रविधि मार्फत प्रदान गरिने मोबाइल सेवा नै कुल दूरसञ्चार सेवाको सबैभन्दा ठूलो हिस्सा बनेको छ। सीडीएमए सेवाको योगदान सीमित रहँदा मोबाइल सेवामा जीएसएम प्रविधिको वर्चस्व बढेको प्राधिकरणको प्रतिवेदनले देखाएको छ। ग्राहक संख्या जनसंख्या भन्दा बढी हुनुको प्रमुख कारण एक व्यक्तिले एक भन्दा बढी सिम कार्ड प्रयोग गर्नु, डाटा र भोइस सेवाको बढ्दो प्रयोग, डिजिटल भुक्तानी, अनलाइन शिक्षा, सामाजिक सञ्जाल तथा व्यापारिक प्रयोजनका लागि मोबाइल अनिवार्य बन्दै जानु हो। सहरी क्षेत्रसँगै ग्रामीण भेगमा पनि मोबाइल पहुँच तीव्र रूपमा विस्तार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्ड र कम्बोडियाले तत्काल युद्धविराममा सहमति जनाएका छन्। दुवै देशले केही हप्तादेखि चलिरहेको सीमा संघर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका समाचार संस्था एएफपीले जनाएका छन्। पछिल्लो 3 हप्तामा भएको झडपमा कम्तीमा 47 जनाको ज्यान गएको छ भने 1 लाख जनाभन्दा बढी मानिस विस्थापित भएका छन्। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गर्नेछन्। साथै साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनको कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दावी छ। थाइल्याण्डका प्रधानमन्त्रीले यसलाई अन्तिम सहमति बनाउन आग्रह गर्दै शान्ति कायम गर्ने र नागरिकलाई घर फर्काउन सहयोग गर्ने बताउनुभयो। थाइल्याण्डमा आउँदो फेब्रुअरी 8मा आम चुनाव हुने तय भएको छ। अब खेल समाचार। 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड पुष 23 गते आयोजना हुने भएको छ। जेनजी आन्दोलनका कारण यसअघि प्रभावित भएको अवार्ड पुष 23 गते बुधबार पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुने नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले जनाएको हो। अवार्ड अघि पुष 22 गते एनएसजेएफ स्पोर्ट्स समिट पनि पोखरामा नै आयोजना गरिने मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिनुभयो। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा पुरस्कार वितरण गरिनेछ, जसमा वर्षको सर्वोत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, वर्षको उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, life time achievement award, Asian sports journalist award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने मञ्चले जनाएको छ। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने अध्यक्ष अधिकारीले जानकारी दिनुभयो।
तयारी हुन्थ्यो, त्यो बाहेक नोमिनिजहरूलाई बोलाएर ब्रिफिङको काम हुन्थ्यो। यसपटक चाहिँ नोमिनिज ब्रिफिङ सँगसँगै नोमिनिज ब्रिफिङ सकिएपछि हामीले स्पोर्ट्स समिट भनेर दुईवटा सेसनको कार्यक्रम चलाउने भनेर जमर्को गरेका छौँ। त्यो कन्टिन्यू नै हुन्छ। त्यो हामीले अघिल्लो पटक भोटिङ जुन दिनसम्म हामीले भोटिङ खोल्ने भनेका थियौँ त्यो दिनसम्म भोटिङ कन्टिन्यू गरेपछि मात्रै बन्द गरेको हो। त्यो भनेको हाम्रो जुन 28 गते राति 12 बजीसम्म भोटिङ हुन्छ भनेका थियौँ, त्यो चाहिँ हामीले नोमिनिजहरू सबैलाई खबर गरेर 28 गते रातिसम्म भोटिङ ओपन हुन्छ, त्यसपछि बन्द हुन्छ भनेका थियौँ। त्यति बेलासम्मको फेसबुकको लाइकहरू पनि हाम्रो सबै रेकर्डमा छ।
यस विधाका मनोनयनमा Vijay Sinjali wushu, Puja Mahato cricket, Himal Sunari volleyball, Rekha Paudel football र इभाना थापा टेबल टेनिस छन्। अध्यक्ष अधिकारीले जस्तो सुकै परिस्थितिमा पनि स्पोर्ट्स अवार्डलाई निरन्तरता दिने बताउनुभयो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।